नेपालको इतिहासमा प्रधानमन्त्री पक्राउ पर्नु भनेको यो खड्गप्रसाद ओलीजीले नै सुरुवात गर्नुभयो, उद्घाटनै उहाँले गर्नुभयो। प्रधानमन्त्रीले आफै पक्राउ परेर उद्घाटन गर्नुभयो।
आफै पक्राउ परेर
अदालतले हाजिरी जमानीमा छोडेको छ, त्यो छोडेको भन्ने कुरा होइन, त्यो उहाँलाई हाजिरीमा जमानीमा छोडेको छ, त्यसलाई छोडेको भनिँदैन। उहाँ कारबाहीमा हुनुहुन्छ, कारबाहीभित्र राखिएको छ र उहाँलाई अनुकूल कुनै पनि समयमा पक्रेर ल्याएर फेरि राख्न सक्छ। अनुसन्धान गर्ने क्रम भइरहेको छ। 2082 साल चैत्र 25 गतेका दिन उनले कार्यालयमा संसारका 17वटा देशका राजदूतलाई उनले निम्ता गरे। 17वटा देशका राजदूतहरू आएर पहिले बसिसकेका थिए आफ्नो आफ्नो कुर्सीमा। त्यसपछि राजा महेन्द्रले लगाए जस्तै कालो चस्मा, कालो टोपी, कालो दौरा सुरुवाल कोट लगाएर नेपालका प्रधानमन्त्री 2/3 बहुमत ल्याएर आज नेपाली जनताको जिम्मा लिएर बसेका ठुला व्यक्तित्व, आजको नेपालको पहिलो व्यक्तित्व, महाराजधिराज पछिको पहिलो व्यक्तित्व यिनै हुन्। यी व्यक्तित्व यी चाहिँ नै बालेन शाह सट्ट हलभित्र प्रवेश गरे। उनी हलभित्र प्रवेश गरेर उनी आफ्नो बस्नुपर्ने स्थानमा आइपुग्दा नपुग्दै ती सम्पूर्ण राजदूतहरू उठेर उनलाई सबैले नमस्कार गरेर बधाई दिए, जुरुक्क उठे
जुरुजुरुक उठे है। शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गर्नु र लोकेसनसम्म ट्र्याक गरेको
भन्ने सुनिँदैछ। बालेन शाहभन्दा अगाडि भएका प्रधानमन्त्रीले सिक्नुपर्ने। अब यी मान्छे त दोहोऱ्याएर फेरि प्रधानमन्त्रीमा आउने हुँदै होइनन्। बालेन शाह पछि जो प्रधानमन्त्री हुनेवाला छन् यी मान्छेले पनि यो कुरा सिक्नु पर्यो। पहिलेका प्रधानमन्त्री यो काम गर्नै सिकेनन्, जानेकै थिएनन्, आफूभन्दा उभोकालाई कसरी सम्मान गर्ने, कसरी इज्जत गर्ने भन्ने कुरा बुझेकै थिएनन्। शेरबहादुर देउवालाई पनि यिनले त इन्टरपोलमा त पक्रिने भए, कारवाही गर्ने भए। खड्ग ओलीजीलाई सिकाए उनले, हेर्नुहोस् तपाईँ धेरैपल्ट प्रधानमन्त्री हुनुभयो, तपाईँले मदन भण्डारीका हत्यारालाई तपाईँ चिन्नु भएको थियो, त्यसलाई पक्ड्ने काम गर्नु भएन तपाईँले। दरबार हत्याकाण्डका हत्यारालाई तपाईँले चिन्नु भएको थियो, पक्रिने काम गर्नु भएन तपाईँले। पहिलो कुरा त नेपालमा कम्युनिस्टै कोही छैनन्, सब शोषक सामन्त ठग फटाहरू छन्, ज्यानमाराहरू छन्। ज्यानमारा कम्युनिस्ट हुन सक्दैन, शोषण गर्ने मान्छे कम्युनिस्ट हुन सक्दैन, अत्याचार फटाई बदमासीको मान्छे कम्युनिस्ट हुन सक्दैन। आज प्रधानमन्त्री पदमा बसेको आज बालेन 10 दिन मात्रै भएको छ, आज संसारभरि बालेनको चाहिँ जयकार आइरहेछ। खड्ग ओलीजीले त्यो प्रचण्डजीलाई त्यो आमसभाबाटै पक्रेर ल्याउनु पर्थ्यो। मैले 5000 मान्छे चाहिँ म मारेको जिम्मा लिन्छु, म हुँ 5000 मान्छे मार्ने म हुँ भनेर प्रचण्डजीले भन्दाखेरि मुलुकको प्रधानमन्त्री भएको मान्छेलाई मुन्ट्याउँदै मुन्ट्याउँदै लगेर जेलमा हाल्न नसक्ने खड्ग ओलीले के राजनीतिका गफ गर्छन्? बालेनले गरेर देखाइदिए, भागेर पर पुगेका शेरबहादुर देउवालाई तानेर ल्याउँदैछन्।
आफ्नै सरकारलाई पनि छोडेन। राइट टु रिकल भने
उहाँको दीपक शाह उनले गरेको गल्ती भेट्ने बित्तिकै उनलाई तुरुन्त निलम्बन गरिदिइहाले, श्रम मन्त्रीलाई निलम्बन गरिदिइहाले।
श्रम मन्त्रीलाई।
एक्सन, तुरुन्तै एक्सन गरे। उनले भनिरहेनन्, निकाल्छु भनेनन्, निकाली नै दिए।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विशेषज्ञ, पुराना कम्युनिस्ट नेता, समाजसेवी देवराज अधिकारी सर, स्वागत छ यहाँलाई।
मनोज बाबु धन्यवाद तपाईँलाई, बडो राम्रो छ, बडो आनन्द छ मलाई।
के छ, आराम हुनुहुन्छ? बडो राम्रो छ, तपाईँलाई चाहिँ राम्रो छ, केपी ओलीलाई पनि राम्रो भयो होला नि। आज त उनलाई हाजिर जवानीमा छोड्यो नि।
ठिकै छ, उहाँ अलि उमेरको हिसाबले पनि अलि परिपक्व नै उमेर भए मान्छे हो। पहिले पनि पदमा बसेको बेला विभिन्न प्रकारका कामहरू उहाँले गर्दा व्यस्त नै हुनुहुन्थ्यो। अब अहिले आएर जे जस्तो भए पनि सरकारको, अहिलेको बालेन सरकारले उहाँमाथि निकै नै राम्रो सहानुभूति राखेको देखियो।
ए, सहानुभूति राखेर छोड्या हो,
किनभने यति ठुलो घटना नेपालमा घटेपछि मुलुकका प्रधानमन्त्री पक्राउ पर्नु भएको थियो। यो नेपालको इतिहासमा प्रधानमन्त्री पक्राउ पर्नु भनेको यो चाहिँ खड्गप्रसाद ओलीजीले नै सुरुवात गर्नुभयो, उद्घाटनै उहाँले गर्नुभयो। प्रधानमन्त्रीले आफै पक्राउ परेर उद्घाटन गर्नुभयो, यो राम्रै कुरा हो।
आफै पक्राउ परेर।
त यस्तो अवस्थामा उहाँलाई आज अदालतले हाजिरी जमानीमा छोडेको छ। त्यो छोडेको भन्ने कुरा होइन, त्यो उहाँलाई हाजिरीमा जमानीमा छोडेको छ, त्यसलाई छोडेको भनिँदैन। उहाँ कारबाहीमा हुनुहुन्छ, कारबाहीभित्र राखिएको छ र उहाँलाई अनुकूल कुनै पनि समयमा पक्रेर ल्याएर फेरि राख्न सक्छ। अनुसन्धान गर्ने क्रम भइरहेको छ। यसको निम्ति उहाँ आफ्नो घरमा जानुभयो, अब आफ्नो ओछ्यानमा अस्ति जस्तै सुत्नुहुन्छ, आराम गर्नुहुन्छ, केही न केही उहाँलाई राहतै भएको छ।
त्यही त, त्यो
म उहाँलाई पनि सहानुभूतिपूर्वक
होइन, हस्पिटल त हस्पिटलमै हुनुहुन्छ, तर प्रहरीको निगरानीमा हुनुहुन्थ्यो, अब परिवारको निगरानीमा र अस्पतालको निगरानीमा।
अब परिवारको निगरानी, परिवारको सँग रहनुभयो। अब उहाँलाई जेसुकै भए पनि सरकारले सहानुभूति राखेकै भन्नुपर्छ। म सरकारलाई पनि
ए भनेपछि बालेन सरकारको सहानुभूतिको कारण उहाँ रिहाई हुनुभएको।
रिहाई हुनुभयो।
यदि बालेनले चाहेको भए उहाँ अहिले रिहाई नहुन पनि सक्नुहुन्थ्यो।
उहाँले नै खड्ग ओलीले नै सिकाउनु भएको छ नि, एउटा अदालतले कसैलाई छोट्यो भने उहाँ फेरि ढोकामा बसेका प्रहरीहरूले उसलाई फेरि समातेर अर्को बाटो लिएर जान्थे। त्यो परम्परा त खड्गप्रसाद ओली प्राइम मिनिस्टर हुँदा भइरहेकै थियो त्यो नि। विभिन्न मान्छेलाई पक्रिने, अदालतमा लैजाने, अदालतले रिहा गरिदिन्छ, अनि फेरि सर्वोच्च अथवा अदालतको ढोकामा ती मान्छेलाई ती बाहिरबाट पक्रिने, हेर्दाखेरि छोडेको जस्तो हुने, फेरि अर्को मुद्दामा पक्रिने।
पक्रिने।
यस्तो काम त पहिले खड्गप्रसाद ओलीको पालामा गरिरहेकै थियो नि,
यदि बालेन सरकारको निगाह नभएको भए यो गर्न सक्थ्यो,
गर्न सक्थ्यो। अदालतले छोडिदियो भनेपछि छँदैछ, मुद्दा
किन मुद्दा त अलरेडी अरू पनि छ, गिरिबन्दीको फाइलहरूको कुरा छ, भुटानी शरणार्थीको कुराहरू छन्।
चलिरहेछन्, धेरै कुरा छन्, धेरै यही पनि त सकिएको छैन नि, यो मुद्दा पनि सकिएको छैन। त्यस कारण उहाँलाई अदालतबाट निक्लिने बित्तिकै बाहिरपट्टि गेटमा फेरि अर्को कारणले पुलिसले त्यसै पनि प्रहरीले पक्रिन सक्थ्यो, अनुसन्धानका निम्ति उनीहरूलाई लैजान सक्थ्यो, फेरि 24 दिन राख्न सक्थ्यो। त्यस कारण त्यो सरकारको अलिकति सहानुभूति नै भन्नुपर्छ। म यसको निम्ति एउटा वृद्ध मान्छेलाई सहानुभूति राखेकोमा बालेन सरकारलाई पनि म मेरो पनि धन्यवाद छ।
त्यही त केपी ओली त छुटे, तर शेरबहादुर देउवालाई पक्राउ जारी भयो, उच्च निगरानीमा छन् अरे, लोकेसनसम्म ट्र्याक भइसक्यो अरे शेरबहादुर देउवाको,
मैले त्यो सुनिरहेको छु।
उनको पत्नीको।
यो प्रसङ्गमा मलाई एउटा कुराको सम्झना के आएको छ भने धेरै वर्ष अगाडि करिब करिब राजा वीरेन्द्रको अन्तिम पटकको चीन भ्रमण होला, चीन भ्रमण जानुभएको थियो, राजकीय भ्रमण थियो महाराज वीरेन्द्र सरकारको।
हजुर,
चीनको भ्रमण सकिएर उहाँ फर्किने बेला भएपछि उहाँलाई विदाई गर्ने बेलामा चीनका राष्ट्र प्रमुखले, महाराज तपाईँ त महाराजधिराज हुनुहुन्छ, नेपाल एउटा सानो देश हो, यति राम्रो देश हो, यो देशका राजालाई धेरै धेरै काम त गर्न मन लाग्यो होला, काम गर्ने इच्छा त होला, तर तपाईँको सीमित बजेट होला, सीमित आर्थिक अवस्था होला, तपाईँका देशका जनताले विभिन्न कुराको माग राख्दा हुन्, तपाईँसँग गाउँमा जाँदा, उता जाँदा, जिल्ला जाँदा गर्दा हुन्, तपाईँलाई केही गरौँ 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 त लाग्दो हो, तर पनि तपाईँको सीमित आयले गर्दाखेरि वा त्यसको भौचर भर्नु पर्ला, माग फारम भर्नु पर्ला, यी विभिन्न प्रक्रिया पुर्याउँदा तपाईँलाई नमिल्न सक्छ। त्यहाँ तपाईँलाई अलिकति पाकेट खर्च हामी दिन चाहन्छौँ, त्यो पाकेट खर्च गोजीमा राख्नुहोस्। तपाईँ देश भ्रमण गर्दा कहीँ कसैलाई कहीँ स्कुल खोलिदिनु पर्यो, कहीँ धारो खोलिदिनु पर्यो, कहीँ धर्मशाला बनाइदिनु पर्यो, कोही आराम विरामका मान्छेलाई दिनु पर्यो, कहीँ बक्सिसै दिनु पर्यो, राजाले निजी गोजीबाट चाहिँ दिन पाउने हुनाले पाउने व्यवस्था गर्नुको निम्ति म अहिले पाकेट खर्च राजालाई दिन चाहन्छौँ भनेर चीन सरकारले भन्दा राजा वीरेन्द्रबाट के हुकुम भएको थियो भने मलाई पाकेट खर्च नदिनुहोस्, मेरो निजी खर्च होइन, मलाई देशको देश र जनताको निम्ति केही दिनुहोस्, दिने हो भने मलाई मेरो निजी नदिनुहोस्। किन तपाईँलाई निजी नदिने? म नेपालको राजा हुँ, मैले निजी लिएर हिँड्न थालेँ भने कसरी सम्भव छ? म त राजा, मलाई सबै चिज छँदै छ नि, मैले निजी किन लिने? म जे सक्छु सक्छु, नेपाल देश र जनतालाई चाहिँ दिने भए दिनुहोस् भनेपछि के दिउँ त महाराज भन्दा मलाई एउटा ठुलो टाउन हलको आवश्यकता छ, सभागृहको। त्यो ठुलो सभागृह कस्तो होस् भने त्यो सभागृहमा संसारका ठुला ठुला राजनेतालाई बोलाएर ल्याएर अगाडि राख्ने, अनि म मञ्चमा उभिएर 1.5 घन्टा भाषण गर्ने अन्तर्राष्ट्रिय राजनीतिको बारेमा, देश र मानवताको निम्ति, देशको निम्ति, राष्ट्रियताको निम्ति, शान्तिको निम्ति, विश्व शान्तिको निम्ति म नेपालको राजाको हैसियतले संसारका सम्पूर्ण राष्ट्र प्रमुखलाई अगाडि राखेर मलाई भाषण गर्ने मन छ, सम्बोधन गर्ने मन छ मलाई।
शान्तिको निम्ति सम्बोधन गर्ने मन छ,
त्यस्तो खालको एउटा हल मलाई चाहिएको छ, ठुलो हल नेपालमा एउटा बनाउन पाए हुन्थ्यो, त्यसको निम्ति दिने हो भने तपाईँ दिनुहोस् मलाई, म लिन तयार छु भन्दा त्यहाँका चाइनिजहरू सबै छक्क परे, कस्तो महान राजा हो यो नि, लैजाऊ पाकेट खर्च भन्दा मलाई देश र जनताको निम्ति देऊ न, मलाई होइन भन्ने, कस्तो महान राजा हो यो भनेर उनीहरूले ल हजुर हामी दिन्छौँ भनेर अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो बनेको छ वीरेन्द्र अन्तर्राष्ट्रिय केन्द्र, त्यो राजा वीरेन्द्रलाई चीन सरकारले दिएको पाकेट खर्चको पैसा हो त्यो।
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र
त्यो पाकेट खर्चको पैसाले त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनेको थियो। त्यसको अहिले पनि हामीले सम्झना छ। आज म के सम्झिरहेको छु भने यही मान्छे यो चाहिँ अहिलेको प्रधानमन्त्री यो बालेन शाह भन्ने छन्, तिनले मलाई त्यसको सम्झना झकझक सम्झना गराए। के गरे भने जसरी राजा वीरेन्द्रले संसारका नेताहरूलाई एक ठाउँमा भेला गरेर म चाहिँ भाषण गराउँछु, मलाई त्यस्तो इच्छा छ, सम्बोधन गर्छु भनेर जो राजाले वीरेन्द्रले व्यक्त गरिबक्सेको थियो, सायद यो कुरा बालेन शाहलाई पनि सम्झना आयो क्या र 2082 साल चैत्र 25 गतेका दिन उनले कार्यालयमा संसारका 17वटा देशका राजदूतलाई उनले निम्ता गरे, बोलाए, चिया खानालाई बोलाए।
सम्बोधन गर्छु।
त्यहाँ को को थिए? भारतका राजदूत थिए त्यहाँनिर, त्यहाँ पाकिस्तानका राजदूत थिए, त्यहाँ जापानका राजदूत थिए, त्यहाँ बेलायतका राजदूत थिए, त्यहाँ कोरिया गणराज्यका राजदूत थिए, त्यहाँ चीनका राजदूत थिए, त्यहाँ अमेरिकाका राजदूत थिए, त्यहाँ कतारका राजदूत थिए, इजरायलका राजदूत थिए, स्विजरल्यान्डका राजदूत थिए, फ्रान्सका थिए, बङ्गलादेशका थिए, जर्मनीका थिए, इजिप्टका थिए, साउदी अरबका थिए, श्रीलङ्काका थिए र संयुक्त राष्ट्रका चाहिँ प्रतिनिधि पनि थिए। जम्मा 17वटा देशका राजदूतहरू आएर पहिले बसिसकेका थिए आफ्नो आफ्नो कुर्सीमा। त्यसपछि राजा महेन्द्रले लगाए जस्तै कालो चस्मा, कालो टोपी, कालो दौरा सुरुवाल कोट लगाएर नेपालका प्रधानमन्त्री 2/3 बहुमत ल्याएर आज नेपाली जनताको जिम्मा लिएर बसेका ठुला व्यक्तित्व, आजको नेपालको पहिलो व्यक्तित्व, महाराजधिराज पछिको पहिलो व्यक्तित्व यिनै हुन्। यी व्यक्तित्व यी चाहिँ नै बालेन शाह सट्ट हलभित्र प्रवेश गरे। उनी हलभित्र प्रवेश गरेर उनी आफ्नो बस्नुपर्ने स्थानमा आइपुग्दा नपुग्दै ती सम्पूर्ण राजदूतहरू उठेर उनलाई सबैले नमस्कार गरेर बधाई दिए, जुरुक्क उठे।
जुरुजुरुक उठे है।
आजसम्म नेपालको इतिहासमा काम भएको थिएन, कुनै प्रधानमन्त्रीलाई उठेका थिएन राजदूतले, त्यसरी काम गरेका थिएनन्।
कुनै प्रधानमन्त्रीलाई कोही राजदूतहरू यसरी उठेका थिएनन्।
तर सामूहिक रूपमा यत्रो संसारभरिका अमेरिका, चीन, जापान, फ्रान्स लगायतका सम्पूर्ण मुलुकका राजदूतले आएर एकैचोटि उनको स्वागत गरे, आफू बसेको ठाउँमा उठेर सम्मान गरे।
भारत
यति ठुलो ऐतिहासिक कार्य आज बालेन शाहले गरेको हेर्दाखेरि मलाई के लाग्छ भने राजा वीरेन्द्रको त्यो इच्छा यिनले अलिअलि पुरा गर्ने काममा अलिकति लागे कि जस्तो मलाई लागिरहेको छ। जस्तो राजा महेन्द्र काम गरेर मात्रै देखाउने हो, बोलेर देखाउने होइनन्। त्यही यी अहिलेका प्रधानमन्त्री बालेन शाह बोलिरहेका छैनन्, नबोलिकन गरेर किन देखायो भने हिजोको उनको त्यत्रो ठुलो अन्तर्राष्ट्रिय सभामा, अन्तर्राष्ट्रिय सम्मेलन भएको ठाउँमा उनले जम्मा 5 मिनट मात्रै बोले।
यिनले पनि गरेर देखाएर
5 मिनटभित्र आफ्नो भन्ने कुरा सके। उनले लामो लामो पहिले पहिलेका प्रधानमन्त्री जस्तो ऐरे गैरे नत्तु खरेकले बोले जस्तो 1.5 घन्टा 2 घन्टा लाति आएका सबै अतिथिलाई दिक्क लाग्ने गरेर उनले केही बोलेनन्। 5 मिनटमा सम्पूर्णलाई स्वागत गरे, सम्मान गरे र आफ्नो भन्नुपर्ने आफ्नो नेपालको दृष्टिकोण प्रश्न राखे, अन्तर्राष्ट्रिय दृष्टिकोण। यस प्रकारले उनले थोरै बोलेर ठुलो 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 अन्तर्राष्ट्रिय स्तरको काम गरे। यसको निम्ति पनि म बालेन मुलुकका प्रधानमन्त्री बालेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हिसाबले हेर्दाखेरि तपाईँले अहिले जो प्रश्न उठाउनुभयो यो चाहिँ शेरबहादुर देउवा र उनकी श्रीमतीलाई चाहिँ इन्टरपोलबाट मगाउने जो कामको निर्णय गरे यिनले हल्ला गरिरहेनन्, यिनले हल्ला गरेनन्। फाइल निकालौँ फाइल निकालौँ भन्दा पहिले पहिलेका मन्त्री प्रधानमन्त्री कराउँथे, फाइल साइल निकाल्ने कुरा गरेन, उनले कामै गरेर देखाइदिए, एकैचोटि काम गरे।
एकैचोटि
अब इन्टरपोललाई चाहिँ उनले पठाइदिए।
पक्राउ पुर्जी जारी।
त्यस कारण नबोलिकन मुलुक र जनताको निम्ति, मुलुक र मुलुकवासीको हितको निम्ति बालेन शाहले जो काम गरिरहेका छन्, यो कामले गर्दा यिनी बधाईका पात्र छन्।
त्यही त अब केपी ओलीले चाहिँ पूर्वाग्रही साध्यो भन्ने अभिव्यक्ति दिए। यदि पूर्वाग्रही साधेको थियो भने शेरबहादुर देउवालाई पक्राउ पुर्जी किन जारी गर्थे, जबकि बालेन शाहलाई प्रचण्ड सरकारले पक्राउ गर्न खोज्दाखेरि पक्रिनु हुँदैन भनेर त्यो तत्कालीन अवस्थामा तपाईँका बचाउने शेरबहादुर देउवा हो भन्ने न्युज सुनिएको थियो क्या, होइन?
हजुर,
उनी प्रधानमन्त्री पनि थिएनन् जेनजी आन्दोलनमा, उनले आदेश पनि दिएका हुनन्। एउटा नोटको कुराहरू आएको छ, जलेको कुराहरू। यदि प्रतिशोध साधेको भए त बालेनलाई बदला लिने हिसाबले त बालेनले बदला लिने त ओलीलाई थियो, तर ओली यता छुट्नु रिहाई हुनु, सरकारले तपाईँले भने तपाईँकै भाषामा भन्यो भने दया गर्नु, माया गर्नु, सहानुभूति राख्नु,
सहानुभूति राखिया भन्नुपर्छ, नभए उनी बाहिर निक्ले बित्तिकै अर्को प्रहरीले पक्रेर लगिहाल्थ्यो नि, थुनिहाल्थ्यो नि फेरि
त्यही त। अनि अर्कोतिर शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गर्नु र लोकेसनसम्म ट्र्याक गरेको।
भन्ने सुनिँदैछ। यसले कस्तो राम्रो काम गरेको छ भने यो आजभन्दा बालेन शाहभन्दा अगाडि भएका प्रधानमन्त्रीले सिक्नुपर्ने। अब यी मान्छे त दोहोऱ्याएर फेरि प्रधानमन्त्रीमा आउने हुँदै होइनन्। बालेन शाह पछि जो प्रधानमन्त्री हुनेवाला छन्, यी मान्छेले पनि यो कुरा सिक्नु पर्यो। पहिलेका प्रधानमन्त्री यो काम गर्नै सिकेनन्, जानेकै थिएनन्, आफूभन्दा उभोकालाई कसरी सम्मान गर्ने, कसरी इज्जत गर्ने भन्ने कुरा बुझेकै थिएनन्। हगि यसले गर्दाखेरि शेरबहादुर देउवालाई पनि यिनले त इन्टरपोलमा त पक्रिने भए, कारवाही गर्ने भए। खड्गौलीजीलाई सिकाए उनले, हेर्नुहोस् तपाईँ धेरैपल्ट प्रधानमन्त्री हुनुभयो, तपाईँले मदन भण्डारीका हत्यारालाई तपाईँ चिन्नु भएको थियो, त्यसलाई पक्ड्ने काम गर्नु भएन तपाईँले। दरबार हत्याकाण्डका हत्यारालाई तपाईँले चिन्नु भएको थियो, पक्रिने काम गर्नु भएन तपाईँले। सन्खाकालाई चाहिँ नेपाललाई चाहिँ संसारमा लगेर खाल्डोमा जाक्ने, गएर कहाँ फसाउने ठाउँमा तपाईँले चाहिँ गर्नुपर्थ्यो, गर्नु भएन तपाईँले। तपाईँले भारतका प्रधानमन्त्री राति राति कुरा गर्ने, उसका दूतसँग राति कुरा गर्ने, दिउँसो मञ्चमा उभिएर भारतलाई गाली गर्ने यस्ता कामहरू गर्नुभयो। भित्रभित्र चाकडी गर्नुभयो भारतको नरेन्द्र मोदीको, रक एजेन्ट गएर घरमा दरबारमा उसँग अफिसमा गएर कुरा, उनको प्राइभेट कोठामा गएर कुरा गर्ने, अनि दिउँसो निक्लेर खड्गौली फेरि इन्डियालाई गाली गर्ने, यस्ता नौटै काम त बालेनले गरेनन् नि।
राति 12 बजे रको एजेन्ट गएर सिधै बालुवाटार प्रवेश गरे,
त्यही कारण यो कुरा गएका प्रधानमन्त्रीहरूले अब त्यसको बदला सिकाउनै मुलुकवासीलाई दिनै पर्छ नि। खड्गौजीले पनि दिनुहुन्छ, उहाँका धेरैवटा मुद्दा छन्, धेरै केस छन्, उहाँले आरामसँग सुत्नै पाउनुहुन्न, किन अपराधीले फल भोग्नै पर्छ।
फेरि पक्राउ पर्न सक्छन् ओली।
अपराध गरेपछि पक्राउ पर्छ नि, नपक्राउ परे त यहाँ यति सकिन भने त बालेनको के मतलब हो? यिनलाई इन्टरभ्यूलाई किन उसलाई चाहिँ के शेरबहादुर देउवालाई र उसलाई किन बोलाउने? खड्गौलीलाई माला लाएर बिदा गर्दै भइहाल्यो नि। उहाँलाई त्यो सकिया छैन, उहाँलाई हाजिरी जमानीमा राखिएको छ, छोडिएको होइन, त्यो उहाँलाई छोडेको होइन।
त्यही त तपाईँले भन्नु भने हाजिर जमानीमा राखिएको छ, सायद त्यसैलाई अलिकति तपाईँको तत्कालीन त्यहाँका प्रहरी प्रमुख प्रहरी परिसरका प्रमुखले चाहिँ रिहाई हुन लागेको हो भनेर सोद्धाखेरि अहिलेलाई उहाँलाई हाजिर जमानीमा रिहाई भनेको छ।
अहिलेलाई रिहा, अहिलेलाई रिहा
त्यसमा गम्भीर अर्थ छ होइन त?
छ छ छ छ गम्भीर रिहा, उहाँलाई छोडेको छैन। उहाँलाई प्रहरीले आफ्नो ठाउँमा निगरानीमा राखी छोडेको छ, उहाँलाई कुनै बेला पनि ल्याएर फेरि हालिदिन सक्छ। त्यहाँदेखि उहाँले अनुशासित हुनुपर्छ, देशभक्त हुनुपर्छ। अबका अपराधीहरूले पहिले जे गरे गरे, अब उनले क्षमा माग्न सक्नुपर्छ जनता अगाडि गएर, देशको अगाडि गएर भन्नुपर्छ माटो छोएर हिजो जे गरे गरे, म त्यो आत्मसम्मान म आफू चाहिँ प्रायश्चित गर्न चाहन्छु।
म यसको फल भोग्न तयार छु, मैले गरेको अपराधको फल भोग्न तयार छु। अब यस्तो गल्ती मबाट हुन्न र म कुनै मेरा कार्यकर्तालाई गल्ती पनि काम गर भनेर सिकाउँदा पनि सिकाउँदैन भनेर उसले भन्नुपर्छ, प्रायश्चित गर्नुपर्छ। नगरुन्जेल उनलाई छुट दिने छैन देशको।
तर छुटेको समाचार आएसँगै स्ट्याटस लेखेर त सरकारले म माथि पूर्वाग्रही साध्यो।
गलत यस्तै यस्तै दिमाग उहाँले राख्नु भएको छ। त्यस कारणले मैले भने नि, बालेनले आज 17वटा देशका त्यत्रो ठुला ठुला अमेरिका, बेलायत, जापान, भारत, फ्रान्स, अरू त छोड्नुहोस्, खड्गौलीजीकै नाता पर्ने यो चाहिँ गणतन्त्र कोरियाका राजदूत समेत पनि त्यहाँ आएर बसेर चाहिँ उनले उभिएर चाहिँ नेपालका सानो देश नेपालका एउटा प्रधानमन्त्री सबभन्दा कम उमेरका 35 वर्ष एउटा बुचे केटालाई प्रधानमन्त्री नेपालको भनेर जुरुक्क उठेर स्वागत सम्मान जो गरे, जो अभिवादन गरे, जो सम्मान दिए नेपालको प्रधानमन्त्रीलाई, यो हामी नेपालीको निम्ति गौरवको कुरा हो। हाम्रो खड्गौलीजीले पनि गौरव मान्नुपर्छ।
यस्तो गौरव चाहिँ हिजोको दिनमा राजा महेन्द्र, राजा वीरेन्द्र कालमा मात्रै देखियो।
राजा महेन्द्र, राजा वीरेन्द्रले पाइराख्नु भएको थियो उहाँहरूले भने नि, महाराज वीरेन्द्रलाई
देश र जनताको लागि त्यो गौरव दिलाउनु भएको थियो, त्यो गौरव चाहिँ यसपटक बालेन शाहले दिलायो।
दिलाउनु, बालेन शाहले दिलाउनु। म उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, नेपाली जनताको तर्फ धन्यवाद दिन चाहन्छु बालेनले यो गरेको।
ती बालेन शाहलाई यी सबै राजदूतहरूले चाहिँ इन्डिभिजुअल एक्लै एक्लै बालुवाटारमा भेट्ने प्रयास गरेका थिए। त्यो रोल क्रम, त्यो क्रमलाई तोड्दै सामूहिक मात्रै भेट्ने निधो गरे र सामूहिक भेटेर
हो, यो काम पहिलेका प्रधानमन्त्रीले सिकाएका थिए, एक्लै बोलाएर ल्याएर, एक्लै ल्याएर कुरा गरेर, एक्लै एक्लै दोस्ती बढाएर मलाई मेरो प्रधानमन्त्री पद टिकिरहनु पर्यो, मेरो प्रधानमन्त्री पद टिकिरहनु पर्यो भनेर चाकरी गर्थे एक एकजनालाई। तर उनले मलाई मेरो प्रधानमन्त्री पद 5 दिन बसोस् कि 5 वर्ष बसोस्, तर म देशको निम्ति के गर्छु भनेर उनले जो देखाइदिए, यो देशमा राजनीति गर्नेलाई देखाइदिए, हेर राजनीति देशको निम्ति गर्नुपर्छ, राजनीति जनताको निम्ति गर्नुपर्छ, स्वाभिमानको निम्ति गर्नुपर्छ, आत्मसम्मानको निम्ति गर्नुपर्छ र देशको सार्वभौम सत्ताको रक्षाको निम्ति गर्नुपर्छ, सधैँभरि देशलाई उँभो लाउने काममा राजनीति गर्नुपर्छ भन्नेले देखाइदिए। र 17वटा त्यत्रा 8वटा देशका राजदूतलाई अगाडि राखेर आफू एउटा 35 वर्ष केटो मुसु मुसु हाँस्दै उभिए, सम्पूर्णले जय जयकार बनाए नि त। यस्तो काम वास्तवमा राजा महेन्द्रको पालामा उहाँले आफ्नो प्रकारले गर्नुभएको थियो, नबोलिकन गर्नुभएको थियो। राजा वीरेन्द्र ठुलो सम्मान, राजा वीरेन्द्र उहाँ गएर फ्रान्समा गएर बोल्नु भएको थियो, संसारका गरिब मुलुकको तर्फ राजा वीरेन्द्रले बोल्नु भएको थियो। संसारका गरिब मुलुकको तर्फ बोल्दाखेरि सम्पूर्ण देशका, यो देश संसारभरिका सबै देशका चाहिँ गरिब देशहरूले चाहिँ राजा वीरेन्द्रको भाषालाई एक कण्ठले समर्थन गरेका थिए। हामी सम्पूर्णको प्रतिनिधित्व गरेर राजा, नेपालका राजा वीरेन्द्रले बोलिदिनु भयो भन्न खुसी भएका थिए। आज बालेनले पनि नेपालको सम्मानलाई थुप्रै माथि पुर्याइदिए, थुप्रै माथि पुर्याउनु भयो। उहाँलाई चाहिँ हामी सम्पूर्ण नेपालीले बडो गौरव पनि मान्नुपर्छ उहाँको उपस्थितिलाई र उहाँलाई धन्यवाद पनि दिनुपर्छ। म भन्छु महा खड्गौलीजीले पनि धन्यवाद दिए भने साह्रै राम्रो हुन्छ। बस यति नै,
प्रचण्डले चाहिँ यदि हामी सबै कम्युनिस्टहरू, सबै पुरानो पार्टीहरू मिलेनौँ भने ओलीलाई जसरी सबैलाई थुन्छन्, देउवाजीलाई पनि त अब पक्राउ पुर्जी जारी भएको छ, अब पालो मेरै भनेर होला, सबैलाई एक हुने गरी आह्वान गरेका छन्। के भन्न चाहनुहुन्छ?
त्यसको केही अर्थ छैन। पहिलो कुरा त नेपालमा कम्युनिस्टै कोही छैनन्, सब शोषक सामन्त ठग फटाहरू छन्, ज्यानमाराहरू छन्। ज्यानमारा कम्युनिस्ट हुन सक्दैन, शोषण गर्ने मान्छे कम्युनिस्ट हुन सक्दैन, अत्याचार फटाई बदमासीको मान्छे कम्युनिस्ट हुन सक्दैन। 10 दिन भयो बालेन बसेको, आज प्रधानमन्त्री पदमा बसेको, आज बालेन 10 दिन मात्रै भएको छ। आज संसारभरि बालेनको चाहिँ जय जयकार आइरहेछ, सम्पूर्ण नेपाली जनता जय जयकार गरिरहेछन्। प्रचण्डजी भन्ने 2-3 पटक भइसक्नुभयो
त्यो भारतमा त मिडियाहरूले, भारतीय जनताहरूले नरेन्द्र मोदीले भारत नेपालका प्रधानमन्त्रीसँग सिक्नुपर्छ भनेर भन्न थाले।
भनिसके भने यो प्रचण्डजी मान्छे मार्दै मार्दै म चाहिँ खड्गौलीजीले त्यो प्रचण्डजीलाई त्यो आमसभाबाटै पक्रेर ल्याउनु पर्थ्यो। मैले 5000 मान्छे चाहिँ म मारेको जिम्मा लिन्छु, म हुँ 5000 मान्छे मार्ने म हुँ भनेर प्रचण्डजीले भन्दाखेरि मुलुकको प्रधानमन्त्री भएको मान्छेलाई मुन्ट्याउँदै मुन्ट्याउँदै लगेर जेलमा हाल्न नसक्ने खड्गौलीले के राजनीतिका गफ गर्छन्, बालेनले गरेर देखाइदिए। अब उहाँ पुगेर भागेर पर पुगेका शेरबहादुर देउवालाई तानेर ल्याउँदैछन्। खड्गौली आफूलाई यो देशको ठुलो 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 पण्डितै जस्तो गर्थे, उनलाई लिएर जाकिदिए, लाज नशरम कालो मुख लाएर चाहिँ बसिरहेछन्। हगि यस्तो खालका काम गर्न सक्ने मान्छेको हामीले प्रशंसा गर्नुपर्छ। यी प्रचण्ड सिचण्डहरू भनेका यी ठगहरू हुन्, कम्युनिस्टको नाममा संसारलाई ठगेर आएका छन्, ठग्ने काममा गरिरहेका छन्, अझै पनि कम्युनिस्टको नाममा ठग्न खोज्दैछन्।
होइन, पक्राउ पर्ने उनी अब पालो मेरै हो भनेर।
पालो आउँदैछ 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 आउँदैछ, यी सबैको अपराधीको पालो, उनको पालो भन्दैन, प्रचण्डजीलाई म दोष दिन्न, उनका पनि बाल श्रीमती मरिन त बालबच्चा त होला नि उनका, हामी चाहँदैनौँ त्यस्तो हुन। तर प्रचण्डजी अपराधी हुन् भने उनलाई पक्रिनुपर्छ, एकैछिन पनि बस्न दिनुहुन्न, अपराधीलाई राख्ने हुन्न। बालेनजीले त्यो गर्नु होला भन्ने मलाई विश्वास छ।
अनि उनकै छोरीकोमा पनि पैसा भेटिएको भन्ने कुरा छ। अनि अब उनीमाथि पनि क्यान्टोनमेन्टको फाइल खोल्नेदेखि लिएर सेरा दरबारको फाइल खोल्ने कुराहरू छन्।
अब के के भयो, कसले अपराध गरे सबै कुरा भेटिन्छ, सबै सबै खुल्छ, सबै खुल्छ। अपराधबाट ल मुलुकलाई मुक्त गराउने काम अब यो बालेनले गर्छन् भन्ने कुरामा नेपाली जनतालाई विश्वास बढेको छ, हिजोदेखि अरू बढेको छ। नेपालको सम्मान मान संसारभरि माथि पुगेको छ। म उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
त्यो त बालेनले त जस्तै आफ्नै सरकारलाई पनि छोडेन, राइट टु रिकल भने
उहाँको दीपक शाह, उनले गरेको गल्ती भेट्ने बित्तिकै उनलाई तुरुन्त निलम्बन गरिदिइहाले, श्रम मन्त्रीलाई निलम्बन गरिदिइहाले।
श्रम मन्त्रीलाई
एक्सन, तुरुन्त एक्सन गरे। उनले भनिरहेनन्, निकाल्छु भनेनन्, निकाली नै दिए, निलम्बनै गरिदिइहाले। यसरी जानुपर्छ।
मन्त्री पदै खुस्कियो।
मन्त्रीको बारे खुस्काइदिए।
कारण के भने त्यो श्रम मन्त्रीका श्रीमतीलाई स्वास्थ्यको
गलत काम जेसुकै पनि गलत काम गरेका थिए। उनकी श्रीमतीलाई उनले स्वास्थ्य विभागको चाहिँ एउटा ठुलो चाहिँ जिम्मेवारी पदमा लग्न खोजेका थिए, तर वास्तवमा त्यो गर्न नहुने काम थियो। उनले त देशवासीलाई लानु पर्थ्यो।
त्यसको विरोध भयो, विरोध भएको केही दिनमै
उनले सहन थाहा पाए, बालेनले थाहा पाए, हटाइदिए। गलत कुराको त विरोध रहन सुन्नै नसक्ने भए।
आजबाट नयाँ युगको सुरुवात भयो भन्छ नि।
भयो भयो भयो
जस्तै राइट टु रिकल लागू भयो अरे पहिलोचोटि नेपालमा, किनभने जनताले विरोध गर्यो नि त त्यो मन्त्रीको, किनकि उसको श्रीमतीलाई नियुक्ति भयो।
ठिक गरे।
अब यही प्रवृत्ति हिजोको दिनमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूले पुराना दलहरूले गरेका थिए, त्यही दोहोऱ्याउने भए रासोपा किन नयाँ, त्यो बालेन किन नयाँ?
किन चाहियो राष्ट्र नयाँ कसरी भयो त? त्यो काम त शेरबहादुर देउवा, प्रचण्ड, खड्गले गरेकै थिए नि। त्यो काम गर्न त बालेन आएको होइन नि।
त्यस कारणले
बालेन त नेपाली जनताको पक्षमा आएको हुनाले, नेपाली जनता एकमत भएर भोट दिएको हुनाले नेपाली जनताको पक्षमा आफ्नै पार्टीको मन्त्रीलाई उनले निलम्बन गरेर एउटा प्रमाण देखाइदिए कि यो देशमा निष्ठापूर्वक काम गर्नुपर्छ, देश र देशवासीको निम्ति गर्नुपर्छ।
आफ्नै पार्टीको मन्त्रीलाई अब त्यसो भए यसलाई पनि पूर्वाग्रही साध्यो भन्ला नि त फेरि
दीपकजीले भन्नु होला, घरमा उनका लोग्नु शासन बसेर बस एउटै पार्टीका मान्छेले
एउटै पार्टीका हाम्रा वरिष्ठ नेताले त नभन्लान्। जस्तै केपी ओलीलाई पक्राउ गर्दा पूर्वाग्रही भन्नेले आफ्नै पार्टीका मन्त्रीलाई मन्त्रीको जागिर खाइदिए।
के भन्ने? खड्गजीले के भन्नुहुन्छ त्यस बारेमा? उहाँलाई त निगाह भन्दैछु, सहानुभूति राखेर बुढा मान्छेलाई छोडिदिउँ भनेर उहाँ हाजिरी जमानमा छोड्ने सहानुभूति राखे नि, तर प्रशासनले त्यो काम गर्दैन। उनलाई फेरि समातेर ल्याउँछ, फेरि कारबाहीमा ल्याएर कटघरामा ल्याउँछ। किनभने ल्याउने रहेछ भन्ने कुराको प्रमाण चाहिँ एकातिर पुष्पकमल दाहाल प्रचण्ड डरले थर्कमान भएको जुन हल्ला चुनिछ, अर्कोतिर शेरबहादुर देउवालाई उहाँबाट बोलाउने काम गरिरहेको छ। के खड्ग प्रसाद ओलीजीलाई चाहिँ त्यति नै सकियो होला त उहाँका कुराहरू?
अनि पूर्व 6 जना प्रधानमन्त्री नै निशानामा छन् अरे।
सबै छन्, राम्रो काम गरे भए पनि निशाना हुन्थे, सबै आफ्ना ठाउँमा छन्।
तस्कर माफिया बिचौलियाहरूको भागाभाग छ।
तस्कर माफियाका यी नेता हुन्, यी जनताका नेता होइनन्, तस्कर माफियाका नेता का गुरु हुन् यिनीहरू।
दीपक भट्ट जस्तो तस्कर बिचौलिया, दीपक भट्ट जस्तो बिचौलिया जुन अरब खरबपति भइसकेका थिए, असीमित लगानी, शेरबहादुर देउवा, केपी ओली, प्रचण्डलाई त फनफन्ती घुमाएर विदेश देश विदेशबाट सेटिङ मिलाएर म तपाईँ प्रधानमन्त्री बनाउने र गिराउनेसम्म भूमिका खेल्न सक्ने।
घुमाउने, निकाल्ने, त्यस्तो खालको खेल खेल्ने मान्छे, त्यस्ता मान्छे आएर आएर जाकिएका छन्। तिनलाई सिकाउने गुरुहरू कस्ता होलान्, ती गुरुको हालत के भयो होला, यी कुरा त फेरि छँदैछन्। त्यस कारणले गर्दा अहिलेको अवस्था यो बालेनको युग आएको छ। यो युग भनेको नेपालको स्वाभिमानको युग हो, नेपाल राष्ट्रियता बलियो बनाउने युग हो। नेपालमा अब यी यिनीहरूले गरेका हरेक गलत कुराहरू हट्दै जानेछन् र सिङ्गो नेपाल, नेपाली राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको सार्वभौमसत्ता, नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा र इतिहासको हाम्रो पुनर्जागरण हुनेछ भन्ने कुरामा मैले पूर्ण रूपमा विश्वास लिएको छु।
जस्तै आफ्नैलाई पऱ्यो भने पनि
नछोड्ने रहेछन् यिनले, नछोड्ने रहेछन्, त्यो प्रमाण भयो।
बालेनले
अब
आफ्नै राजसभाबाटै निर्वाचित, महोत्तरीबाट निर्वाचित सांसद मन्त्री बने, अझ नातेदार पनि हो भन्ने हल्ला उठाएको छन् कि अब यता नजाउँ हामी, जेसुकै होस् एउटै पार्टीको त हो नि त।
आफ्नै पार्टीको कार्यक्रम एउटा सदस्यलाई जेसुकै होस्, यहाँ त अपराधीलाई पनि एउटा भोटको निम्ति हामी छ नि सुन्छौँ नि, मनाङ्गेजीको पनि नाम सुनिन्छ, कसको कसको ल्याएर राखेर मन्त्री सन्त्री बनाएर के के आफ्नो पार्टी राख्थे, तर यिनीहरूले त आफ्नो पार्टीको आफ्नै पार्टी गए जहाँ जान्छ जा,
मैले त्यही लक्ष्मी कोइरी महतोलाई तपाईँको हत्याको आरोपमा तपाईँको प्रहरीले खोजी गरिरहेको छ,
उनी आएर प्रधानमन्त्रीको घरमा बसेका छन्।
तर उनलाई चाहिँ संसदमा आरामले आउने जाने वातावरण मिलाइदिएको थिए त्यही केपी ओलीले।
प्रधानमन्त्रीले यसले त आफ्नै क्याबिनेटको आफ्नै सदस्यलाई
तर त्यही महोत्तरीकै सांसद आफ्नै मन्त्री छन्, त्यति ठुलो ब्लेम पनि होइन।
छन्, होइन सामान्य कुरा,
सामान्य एउटा के अरे आफ्नै श्रीमतीलाई स्वास्थ्यको एउटा ठाउँमा सदस्यमा नियुक्ति गरेको हल्ला मात्रै फैलिएको छ, त्यतिमै उनलाई मन्त्रीको पद 13 दिनको दिन मन्त्री पद चैट।
त्यतिमै उनले कारवाही गरिहाले, चट गराइदियो। त्यहाँदेखि यो काम बालेनले यो युगमा साह्रै राम्रो काम गरेका छन्। यसमा हामीले चाहिँ उनलाई धन्यवाद दिनुपर्छ,
धन्यवादै दिनुपर्छ बालेनलाई।
धन्यवाद दिनुपर्छ र हामीले उनलाई सघाउनुपर्छ। अहिले उनले गरेका कामहरू राम्रा कामको हामीले प्रशंसा गरिदिनै पर्छ, लोभ गर्ने जरुरी छैन। नराम्रा काम उनबाट नहोस् भन्ने हामीले चाहना राख्नुपर्छ, हामीले उनलाई सचेत गराउनुपर्छ। मान्छेबाट गल्ती हुनसक्छ, गलत काम पनि हुनसक्छ, गलत काम गर्नुभन्दा अगाडि सोच्नुहोस्। रावणले भनेको छ, रावणले गलत काम गर्नुभन्दा अगाडि सोच्नु, राम्रो काम गरिहाल्नु। एकपल्ट के भयो, रावण र रामको लडाइँ भएको थियो।
राम र रामको लडाइँ हुँदा रामले रावणलाई बाण हानेर लडाइदिए, रावण लड्यो। हत्तपत्त रामले के भने लक्ष्मणलाई, भाइ जाऊ, यी रावण भनेका ठुला पण्डित हुन्, शत्रु त हाम्रा शत्रु हुन् तर ठुला पण्डित हुन्, यिनसँग गएर बुद्धि लिएर आऊ, जाऊ बाबु भन्दा लक्ष्मणजी गए, बुद्धि लिन गए। उनले भने बाबु कुनै पनि नराम्रो काम मनमा आयो उत्पत्ति भयो भने धेरैपल्ट सोच्नु, विचार गर्नु, धेरैसँग सल्लाह लिनु, गर्न ठिक छ कि छैन भन्ने विचार गरेर गर्नु। कुनै कुरा यस्तो आयो मनमा कि त राम्रो काम हो भन्ने आयो भने त्यसलाई कसैलाई सोध्दै नसोधी गर्नु, तुरुन्तै गरिहाल्नु। यस्तो गर्नु पर्थ्यो, मैले त्यो काम गरिनँ। मैले मेरी बहिनी सुर्पणखाले आएर भनी त्यहाँ जङ्गलमा एउटा चाहिँ सन्तकी स्वास्नी छ, श्रीमती छ, राम्री छ, धेरै राम्री छ, तपाईँलाई पटडानी बनाएर राख्न हुने खालकी छ, राम्री छ, त्यसलाई ल्याउँ भन्दा मैले दौडेर सीतालाई हरण गरेर ल्याएँ। त्यो मैले गल्ती गरेँ, मैले एकदम नराम्रो काम गरेँ, मैले सोच्नु पर्थ्यो, गल्ती काम गर्नुहुन्न थियो भने सोचे भए हुन्थ्यो। आज म यो किन परेँ यस्तो अवस्थामा भन्दाखेरि मैले गल्ती काम गरेँ हुनाले। आज यो देशका प्रधानमन्त्री, हिजो अस्ति प्रधानमन्त्री खाएर टन्न अगाउनु भयो मान्छे आज कुदाकुद भागाभाग किन्छ भने उहाँले त्यो काम गरे भने सोध्दै सोध्नु भएन, झ्याम झ्याम काम गरिदिनु भयो, जे मन लाग्छ त्यतै गर्नुभयो, त्यसको फल उहाँले भोग्नै पर्छ त। बालेन शाहले काम गर्दै लाँदाखेरि कुनै कुरा हल्लै नगरिकन राम्रो काम गरे। खोइ यो 17वटा देशका राजदूतलाई एक ठाउँमा राखेर तम्म चाहिँ अभिवादन लिन त
अर्को महत्त्वपूर्ण कुरा त छँदैछ, यो राजदूतको हामीले धेरैचोटि प्रसङ्ग कोट्यायौँ। अब छोटो मिठो म त्यति लामो गर्न चाहन्न यहाँसँग। स्विजरल्यान्डमा नेपाली नेताहरूको पैसा खरबौँ रुपियाँ छन् भन्ने कुरा हल्ला हल्ला मात्रै सुनिन्थ्यो। बालेन सरकारले गृहमन्त्रीलाई निर्देशन दिए, गृहमन्त्रीले स्विजरल्यान्डका राजदूतलाई बोलाएर भेटेर नेपालको कालो धन तपाईँको ब्याङ्कमा छ, त्यो नेपालमा ल्याउने व्यवस्था मिलाइदिनु पर्यो भनेर आग्रह गरे।
राजदूतलाई भेटेर तुरुन्त त्यहाँको सम्पत्ति के छ कस्तो छ त्यो पैसाको हिसाब हामीलाई चाहियो भनिसके। यो ठुलो काम भइसक्यो। अब पहिले पहिलेकाले बारम्बार भन्थे, यसले पम्फा देवीले पैसा राखेकी छ, यसो छ उसो छ, हामी विदेशमा भएका पैसा ल्याउँछौँ भनेर पहिले धेरै करार हिँडे, तर खोइ त एक रुपियाँ पनि ल्याउन सकेनन् त, नभएको पैसा कहाँ ल्याउँछन्। अब यिनीहरूका पैसा यो सुजन गुरुङजीले ल्याउनुहुन्छ। अब बालेनजीको निर्देशनमा सुजन गुरुङजीले इजरायलको उहाँको राजदूतलाई भनिसक्नुभयो, स्विजरल्यान्डको राजदूतलाई त्यहाँको सब हिसाब किताब माग्नुहुन्छ, यिनका सबै पैसा ल्याउँछन्, त्यही पैसाले यो मुलुकको विकासको काममा लाउनुपर्छ।
पहिले पहिलेका नेताहरूले मेरो पैसा स्विस ब्याङ्कमा राखिदिनु पर्यो हजुर भनेर जान्थे।
जान्थे
अहिलेका नेताले बालेनले सुदनले अब त्यहाँ जम्मा भएको कालो धन नेपालमा ल्याइदिनु पर्यो भनेर निर्देशन दिन्छन्।
सबै नै लाउनुपर्छ, दिन्छन्। अब यो मुलुकले मुलुक यो त्यो पैसाले मुलुक बनाउनुपर्छ, मुलुकको विकासमा फरक भयो।
नयाँ र पुराना नेतामा फरक यो यति देखियो।
यहाँका मान्छे पैसा उहाँ राख्न लान्थे, यहाँ अहिले बालेन त्यहाँको पैसा ल्याउँदैछन्।
अन्त निष्ठाको राजनीति, इमान्दारिताको राजनीति बालेन सुदनले सिकाउनु पर्यो होइन।
यस्तो हुन्छ, सिकाउँदैछन् र हामी सिक्दैछौँ, हामी त सिक्दैछौँ। तर ठुला प्रधानमन्त्रीबाट भूतपूर्व प्रधानमन्त्रीबाट अब भिरबाट भिरको टुप्पामा पुगेका उता झर्न आँटेकाहरूले पनि मर्ने बेलामा पनि सिकेर जाने भए। गर्नुपर्ने यस्तो रहेछ, गरिएछ यस्तो। अब उनले पस्ताएर पनि केही फाइदा छैन। अब
जाने भनेको जेल हो।
जेल हो, त्यहाँबाट अलिक बुख्रो उफ्रो जेल हो, नभए उतापट्टि छ अर्को बाटो छ, फेरि भिर छ तल झरेपछि कहिले नफर्किने ठाउँमा जाने ठाउँ भइसक्यो। त्यस्ता मान्छे जेल जानु परेको छ। योभन्दा अपराध काम के हुन्छ? यिनीहरूले आफ्नो इतिहास के बनाएर गए? यिनीहरूले कति दल्लो एउटा दुर्लभ इतिहास, गन्दो इतिहास, तल्लो स्तरको इतिहास बनाएर यिनीहरू गए। यो मुलुकको चाहिँ एउटा खलपात्रको रूपमा यिनीहरू प्रमाणित भएर गए। यो काम चाहिँ बालेनले नेपालको इतिहासमा व्यक्ति रूपमा बालेनको कुरा म गर्न चाहन्न, नेपालको प्रतिष्ठा बढेको छ, सम्मानित भएको छ, नेपाल संसारको इतिहासमा राम्रो अक्षरले लेखिएको छ।
अब आजसम्म निकै नै राम्रो छ, अब अझै हेर्नुपर्छ भन्दैछन् जनताले।
हामीले कुरा गर्नुपर्छ, टाइम हेर्नुपर्छ।
अब तपाईँको विचारमा बालेनले 2-3 मिनट लगाएर बालेनले गर्नुपर्ने कामहरू, जस्तै अब सङ्घीयता खारेजीको आवाज छ होइन, राजासहितको प्रजातन्त्रको आवाज छ, कता कता यिनीहरूको कार्यशैली हेर्दाखेरि राजाकालीनमा भएकै कार्यशैली हिसाबले अगाडि बढेको देखिन्छ।
तीनवटा कुराहरू छन्। सबभन्दा पहिले त यिनीहरूले के गर्नु पर्यो भने बालेनजीले, राजा महेन्द्रले यो देशमा 49वटा उद्योग खोल्नु भएको थियो र नेपाललाई चाहिँ म आत्मनिर्भर बनाउँछु, नेपालले कसैसँग झुक्नु नपर्ने, सम्पूर्ण चिज हाम्रो देशमै उत्पादन गर्न सकिन्छ र नेपाली जनताले विदेशमा काम खोज्न जानु नपरोस्, हाम्रो आफ्नै देशमा काम गर्न पाउनुपर्छ भन्ने सोच राखेर जो उद्योग स्थापना गर्नुभएको थियो, हामी सुन्दैछौँ यी उद्योगहरू पुनः निर्माण गरेर यसलाई चाहिँ पुनर्स्थापित गर्ने कुरामा बालेन लाग्नु भएको छ भन्ने सुनिएको छ। यो कार्य उहाँले छिटोभन्दा छिटो गरेर नेपालका यी जुन उद्योगहरू छन्, यी चाहिँ पहिलेका धुर्त मान्छेहरूले चाहिँ बिक्री गरेर खाएका छन्, ती उद्योगलाई पुनर्स्थापित गर्ने, पुनः चलाउने र विदेशमा गएका जति नेपाली छन् तिनले नेपालमै काम गर्न पाउने, नेपालमै मजदुरी गर्न पाउने, नेपालमै बसेर आफ्ना बाबुआमासँग बस्न पाउने, आफ्नै बालबच्चा छोराछोरीसँग बस्न पाउने, आफ्नै परिवारसँग बस्न पाउने, यहीँ बाँच्न पाउने, यहीँ मर्न पाउने, यहीँ खेल्न पाउने, यहीँ हाँस्न पाउने, र आफ्नै प्रकारको सरकार निर्माण गर्न पाउने यस्तो खालको अधिकार पनि तयार हुनुपर्छ। त्यस कारण उद्योग स्थापना हुनु पर्यो पहिलो। दोस्रो काम, यो देशमा राष्ट्रिय समस्यामा हामी यो देशको सरकारले अल्झिरहनु पर्ने, राष्ट्रिय समस्यामा कुदिरहनु पर्ने, राष्ट्रिय समस्या कहाँ कहाँ छन्, के के छन्, कता कता छन्, त्यो सम्पूर्ण कुरा हेर्नको निम्ति सरकार कुदिरहनु पर्ने हुनाले सरकारभन्दा माथि एउटा अभिभावकको रूपमा नेपालमा राज संस्थालाई यथावत ल्याएर राखेर राजाले अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउने, संसारका विभिन्न राजनीतिलाई राजाले आफ्नो प्रकारले मिलाएर लाने र मन्त्री र प्रधानमन्त्रीहरूले चाहिँ मुलुकका जनताको समस्या समाधान गर्ने, यसरी राजा र जनता मिलाएर नेपालमा प्रजातान्त्रिक व्यवस्था स्थापित गर्ने काममा बालेन लाग्नेछन् भन्ने मलाई विश्वास छ। यसको निम्ति हामीसँग पैसाको पनि कमी हुन्छ, आवश्यक हो त्यो यो चाहिँ नि सङ्घीयता ल्याएर जो थुपारेको छ अनावश्यक रूपमा यिनका कार्यकर्ता पाल्नको निम्ति अहिले म हेर्छु कमसेकम 34,000 कार्यकर्ता त यिनीहरूका पेड कार्यकर्ता छन्, राजनीतिक कार्यकर्ताहरूले, तर 34,000 मान्छे महिनाभरि तलब बुझेर खान्छन् यिनीहरूका कार्यकर्ताहरू। यसलाई सम्पूर्ण हटाइदिउँ, त्यो धेरै ठुलो रकमले हामी मुलुकका जिल्ला जिल्लामा चाहिँ उद्योग धन्दा स्थापना गर्न सकिन्छ। त्यस कारणले यी सङ्घीयतालाई समाप्त गर्ने, राजालाई अभिभावकको रूपमा राखेर आफू देश विकासको निम्ति लाग्ने र संसारको जिम्मा राजालाई दिने, संसारको अन्तर्राष्ट्रिय राजनीति राजाले खेल्ने र यहाँ देशमा भएका उद्योग स्थापनालाई पुनर्स्थापित गर्ने, राजा महेन्द्रले स्थापना गरेका उद्योगहरूलाई पुनर्स्थापित गर्ने काममा बालेन लागुन्। यसको निम्ति हामी नेपाली जनताले पनि सघाउनुपर्छ र उनले नेपाली जनता सहयोग लिने वातावरण पनि बनाउन्। अब अहिले आएर बालेनले यो देशमा भएका राम्रा असल मान्छेहरू, विद्वानहरू, बुद्धिजीवीहरू जो जो जहाँ जहाँ छन्, जुन जुन राजनीतिक दलमा भएका भए पनि यदि ती मान्छे देशको निम्ति उपयोगी छन् भने बिना शर्त, बिना पूर्वाग्रह उचित मान्छे, राम्रा मान्छेलाई राम्रो ठाउँमा राखेर मुलुकको विकासमा सहभागी हुन सबैलाई वातावरण बनाउन् भन्ने पनि म बालेनलाई अनुरोध गर्न चाहन्छु।
छोरा र श्रीमतीले देउवालाई डुबाए रे, सिङ्गो परिवारैको बास जेलमा भन्ने हाइलाइट छ। सिङ्गो परिवारै जाकिन सक्छन् शेरबहादुर देउवाको?
महाभारतमा त्यस्तो देखाएको थियो, गल्ती गरेपछि त्यसको परिणाम भोग्नुपर्छ। धृतराष्ट्र महाराजका 100वटा छोरा थिए, सबभन्दा जेठो छोरो दुर्योधन थियो। त्यो दुर्योधनको कारणले गर्दा 100का 100 छोरा मारिए, उनका ज्वाइँ पनि मारिए, हगि उनको त्यो जेठा नारा बसेको थियो त्यो पनि मारियो। यस कारणले गर्दा त्यो कुपुत्रो जाए त क्वचिदपि कुबाता नभवती, यस्तो हुन्छ। म तपाईँलाई शास्त्रको कुरा भनौँ, जुन देशमा तपाईँको चाहिँ नायक छैन, नायकै नभएको देश कहिले चल्न सक्दैन। धेरैवटा नायक भयो भने पनि देश चल्न सक्दैन। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, नायकै छैन भने पनि त्यो देश चल्दैन, धेरैवटा नायक छन् भने पनि त्यो देश चल्दैन। हाम्रो देशमा मुख्य नायक कोही हुँदै भएनन्, भएको राजालाई यिनले हटाए, अरू बाँकी सबै राजनीतिक दलका मान्छे आफै आफै नायक भए, कति नायक भए भए। त्यस अवस्थामा शेरबहादुर देउवाजी पनि एउटा त्यसैमध्येको एउटा पात्र हुनुहुन्छ। अब उहाँ हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो, अब खलपात्रको रूपमा प्रमाणित हुनुभयो। उहाँका श्रीमती र छोराले यो सम्पत्ति आर्जनको नाममा शेरबहादुर देउवा जस्तो मान्छेलाई होला उनी राजनीतिक जीवनमा राम्रै गर्ने उनको इच्छा थियो होला, तर श्रीमती र छोराको कारणले गर्दाखेरि धृतराष्ट्र महाराज जस्तै उनी पनि अहिले
परिवारै अब जेलमा बास हुने सम्भावना देखियो।
जेलको बास हुने ठाउँमा पुगे।
के भनेछ भने सत्ताले देउवाको सत्यानाश बनायो रे, कारण चाहिँ श्रीमती र छोरा नै भनिन्छ भने बुढ्यौलीमा लाग्यो हत्कडी वा लाग्दै हत्कडी भनेको छ।
त्यही हो, त्यो उनका श्रीमती र छोराको कारणले गर्दा उनको हातमा हत्कडी लाग्न गयो। उनले चाहिँ ज्यादा सत्ताको मोह गरे, छोरा र श्रीमतीको भर परे, नेपाली जनताको भर पर्नुपर्ने, नेपाली जनताको नेता हुनुपर्ने, उनी त एउटी महिलाको लोग्ने र एउटा छोराको बाउको रूपमा मात्रै आफूलाई प्रमाणित गर्न गएका हुनाले यिनको बस्ने ठाउँ सानो ठाउँ भए भइहाल्यो नि, अब नेपाल सिँगै किन चाहियो, जेलभित्र गएर बस्छन् आफ्नो जिन्दगी तिनैजना।
विदेश गएर पनि भएको प्रमाण मेटाउनलाई घर भत्काउन खोज्दै थिए, बालेन शाहले त्यो रोक लगायो भने
प्रयत्न गरे, त्यो पनि रोकियो सरकारले, रोक्यो त्यहाँ, त्यो चाहिँ नि भेटिन्छ
अझै पनि उनीहरूकै इसारामा हिँडेर झनै धेरै सजाय पाउने खालको यिनीले आफ्नो क्रियाकलाप गर्दैछन्।
वातावरण बनिरहेछ। हामी भन्छौँ नेपालको कानुनले जसोलाई पनि जुनसुकै अपराधलाई पनि कारवाही गर्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो। देउपा, खड्गौली, फलाना हामी भन्दैनौँ। नेपालको कानुनले, नेपालको संविधानले अपराधीलाई कारवाही गर्नुपर्छ, अपराधीलाई छोड्नु हुँदैन भन्ने नेपाली जनताको एउटा सिँगै आवाज छ। त्यो आवाजलाई बुलन्द बनाउनु पर्नेछ र त्यो आवाजलाई चाहिँ बालेन शाह नेपालका प्रधानमन्त्री राम्रोसँग बुझुन् भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु।